हेलो, नमस्ते, स्वागत छ तपाईहरु सबैलाई नौलो अभियान च्यानलमा। सबभन्दा पहिला आज म तपाई हामी घर बसी बसी कस्ता कामहरू गर्न सकिन्छ भन्ने कुरामा हजुरहरूलाई केही जानकारी लिएर आएको छु। लकडाउनको समय छ, तपाई हामी बाहिर जानलाई निकै नै गाह्रो छ, हामीलाई डर लागिराखेको छ बाहिर निस्किनको लागि। यतिखेर हामीले धेरै समय पाएको छ कि आफ्नो घरमा केही गर्नको लागि। त्यसो भएकोले अब हामी हाम्रो घरमा बस्दा समयलाई कसरी सदुपयोग गर्ने भन्ने बारेमा मैले एउटा टिप्स हजुरहरूको माझमा लिएर आएको छु। पक्कै पनि मलाई लाग्छ यो समसामयिक टिप्स हुनेछ र हजुरहरूलाई काम लाग्नेछ। आदरणीय दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई म गरिमा शेर्पाको तर्फबाट। यहाँहरू हेर्दै हुनुहुन्छ, हजुरहरूले हेर्दै हुनुहुन्छ भने लाइक, सेयर एन्ड सब्स्क्राइब गर्न नभुल्नुहोला भनेर अनुरोध गर्न चाहन्छु। र अब भने म केही आफ्नो टिप्सहरूलाई अगाडि बढाउने अनुमति चाहन्छु। त आदरणीय दर्शकवृन्द, हामीले यो संसार कोरोनाले ठप्प भएको अवस्थामा आफ्नो समयलाई कसरी सदुपयोग गर्ने र यो समयमा हामी के के गर्न सक्छौँ त आफ्नै घर बसी बसी भन्ने कुरा यहाँहरूलाई जानकारी गर्न गइराखेको छु। आदरणीय दर्शकवृन्द, हामी लकडाउनको समयलाई पुरै रूपमा सुतेर, अनावश्यक भिडियोहरू हेरेर, अनावश्यक फेसबुक पोस्टहरू हेरेर समय बिताउने होइन कि हामीले आफ्नो समयलाई एकदमै महत्त्वपूर्ण ठानेर यस्तो समय फेरि पनि नआउन सक्छ भन्ने सोचेर हामीले आफ्नो घर वरिपरि, आफ्नो घरलाई एकदमै सुन्दर बनाउन सक्छौँ। यतिखेरको समयमा हामी सबैजना परिवार घरमै छौँ, हामी बाहिर जान सक्दैनौँ र घर बस्दा हामीलाई उकुस मुकुस हुन्छ भने त्यही समयलाई हामी एउटा ब्युटिफुल बनाएर पनि प्रयोग गर्न सक्छौँ। त्यसैले आदरणीय दर्शकवृन्द, हाम्रो घरमा जे जे छ त्यसलाई नै हामी एकदमै ब्युटिफुल बनाएर गमलाहरूमा फुलहरू सजाउन सक्छौँ र घर वरिपरि सफा गर्ने, फुलहरू रोप्ने गर्यौँ भने यसले वातावरणलाई पनि एकदमै सुन्दर बनाउँछ। साथसाथै फुलहरू रोप्नाले हामीलाई अक्सिजनहरू प्रदान गर्ने र त्यसै गरी परिवारमा फुल जस्तै हाम्रो परिवारहरूमा एकदमै खुसियाली पनि छाउने गर्दछ। हाम्रो घर वरिपरि वातावरणहरू सफा भयो भने, फुलहरू रोप्यो भने हाम्रो घर पनि सुन्दर देख्ने हुनाले तपाई हामीले आफ्नो समयलाई खेर नफालिकन धेरै लामो समयसम्म मोबाइल हेरेर हामी समय बिताउनुभन्दा हामीले आफ्नो समयलाई यसरी धेरै किसिमको आइटम्सहरू बनाउन सक्छौँ। तपाईले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। मान्छेले गर्यो भने असम्भव चिज केही पनि छैन। जब हामी कामको दौडधुपमा दौडिराखेका हुन्छौँ, आफ्नो घरको लागि, आफ्नो परिवारको लागि हामीले टाइम दिन नसकिरहेको अवस्था हुन्छ भने आफ्नो टाइम पाएको बेलामा घरको लागि हामी केही गरौँ, हाम्रो घरलाई हामी सुन्दर बनाऔँ, एकदम ब्युटिफुल बनाऔँ। त्यसैले म तपाईहरूलाई यो सुझाव दिन चाहन्छु, तपाई पनि घरमै बसिराख्नु भएको छ, अझै पनि बस्नुपर्ने छ भने आफ्नो घरमा तपाई दिक्क नमान्नुहोस्। मेरो घरको लागि म यो लकडाउनको समयलाई सदुपयोग गर्दै केही गर्छु भनेर अर्कोचोटि तपाईको साथी तपाईको घरमा आउँदा साथीहरू अचम्म मान्नुहोस् है साथीहरू। त्यसैले आजैबाट सुरु गर्नुहोस् कि तपाईको घर वरिपरि रुख बिरुवा रोपेर, घर वरिपरिको वातावरण सफा गरेर अनि एकदम ब्युटिफुल तपाईको वातावरण बनाउनुहोस्। यसले तपाईलाई स्वस्थ पनि बनाउँछ। घर वरिपरि सफा गरेमा र फलफुलहरू रोपेमा त्यसले तपाईलाई फलफुलहरू पनि फल्ने गर्दछ, फल पनि दिने गर्दछ, साथसाथै बिरुवाहरूले अक्सिजन पनि दिने गर्दछ। यस्तो भयो भने तपाई हामीलाई कुनै रोगको डर पनि हुँदैन र घर वरिपरि फुलहरू छ भने एकदमै हाम्रो घर पनि सुन्दर देखिन्छ। ल हेर्नुस् त, पछाडि ब्याकग्राउन्डमा एउटा सादा गमलामा मात्रै छ भने राम्रो हुँदैन थियो होला, यसमा आर्ट गरे भने झनै सुन्दर देखियो। त्यसैले तपाई पनि घरमा बसिराख्नु भएको छ भने फुलहरू रोप्नुहोस् र त्यसलाई सिँगार गर्नुहोस्, रङ लाउनुहोस्। अनि भित्ताहरू पनि तपाईको फोहोर फोहोर भइराखेको छ भने त्यसमा पनि रङहरू लाउनुहोस्। अनि कस्तो खालको रङले तपाईलाई सुट गर्छ रङहरू लाउनुहोस् र फोटो फ्रेमहरू छ भने पनि राम्ररी सजाएर राख्नुहोस्। र त्यसैगरी घरभित्र पनि फुलहरू ल्याएर रोप्नुहोस्, घर वरिपरि पनि फुल अनि सागसब्जी अनि त्यसैगरी धेरै धेरै बोट बिरुवाहरू ल्याएर रोप्नुहोस्। लकडाउनको समयमा तपाईको घर वरिपरि ब्युटिफुल बनाउनुहोस् र अर्को समय तपाईले यस्तो महत्त्वपूर्ण समय आफ्नो घरको लागि दिने समय नपाउन पनि सक्छ। त्यसैले यो समयलाई तपाईले मेरो घरको लागि हो, मेरो घर सुन्दर बनाउनु पर्छ, ब्युटिफुल बनाउनु पर्छ भनेर सोच्नुहोस्। आजबाट तपाईको घर अरूको भन्दा धेरै सुन्दर देखिन्छ। अनि तपाईले राम्रो राम्रो कुरा सिक्नुहोस् लकडाउनको समयमा र आफ्नो समयलाई सही ठाउँमा लगानी गर्नुहोस् र धेरै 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 भन्दा धेरै नयाँ नयाँ कुराहरू सिक्नुहोस्। तपाई खुसियाली रहनुहुनेछ। आफू बसेको ठाउँ, आफू जन्मेको ठाउँलाई सुधार्न, ब्युटिफुल बनाउन जसलाई पनि मनपर्छ। अनि यो समय पाएको बेलामा हामीले किन नबनाउने? तपाई हामी परिवार मिलेर बनाऊ। असम्भव भन्ने चिज संसारमा केही पनि छैन। ल हेर्नुस् त, मैले त फुटेको कपलाई पनि राम्रो कलर लगाएर पेन्ट गरेर अनि ब्युटिफुल बनाएर त्यसमा फुल रोपेकी छु। अनि अझै धेरै यस्ता आर्टहरू मैले गरेको छु, तर अहिले भने म तपाईलाई यति नै देखाउँछु। यो सबै यसरी रोप्यो भने यसमा राम्रो राम्रो फुलहरू फल्छ। त्यसमा सधैँभरि म पानी पनि लाउने गर्छु। र यो लकडाउनमा बस्दा बस्दै मेरो बिरुवाहरू निकै नै बढिसकेको छ, घर निकै नै सुन्दर देखेको छ। ल तपाई पनि बनाउन सुरु गर्नुहोस् है त। अब फेरि म अर्को राम्रो भिडियो बनाएर तपाईहरुको माझमा ल्याउने नै छु। तबसम्मका लागि तपाईहरु पनि सेफ रहनुहोस् र दिक्क नमान्नुहोस् घरमा बसेर। बल्ल मैले घरको लागि समय पाएँ भनेर यसलाई पोजिटिभ अथवा सकारात्मक तरिकाले लिनुहोस् र समयलाई सदुपयोग गर्नुहोस् है त। तपाईहरु मेरो भिडियोमा अन्तिमसम्म हेर्नुभएकोमा सबैलाई मुरी मुरी धन्यवाद। तपाईहरु सबै स्वस्थ रहनुहोला र सबै खुसी रहनुहोला। अर्कोचोटि फेरि म यस्तै राम्रो एउटा टिप्स लिएर तपाईहरुको माझमा आउनेछु। यो समय भनेको तपाईको घर सिँगार्ने समय हो। किन दशैं पर्खिने, किन तिहार पर्खिने, अहिलेदेखि नै सजाउँ हाम्रो घर। ल है, सबैजनालाई शुभकामना छ। अर्कोचोटि तपाईको घर ब्युटिफुल भएर देख्न पाऊँ र तपाई हामी सबैजना लकडाउन र कोरोना भाइरस सिद्धिएपछि आफ्नो सुन्दर घरमा बसेर पार्टी गर्ने, खुसियाली मनाउने छौँ। र त्योभन्दा अगाडि तपाई हाम्रो घर त सुन्दर बनाउनु पर्यो नि पार्टी मनाउनका लागि, हैन र? ल, यति भन्दै म चाहिँ तपाईहरुको माझबाट छुटिन चाहन्छु। अर्को भेटमा फेरि राम्रो टिप्सको साथमा आउनेछु। त्यतिखेर पनि तपाईले केही सिक्नुहुन्छ है त। धन्यवाद।